मैले तथ्यसहित भनिदिएँ त। त्यसैले मूर्ति चोर तिमी हौ, मूर्ति चोरीकोलाई चोरलाई प्रोत्साहन गर्ने तिमी हौ। त्यसैले यो अनर्गल प्रचार तिमीले आकाशतिर फर्केर थुक्यौ भनेदेखि त्यो थुकको छिटा तिम्रो मुखमा आफै पर्छ। त्यसैले यो अनर्गल प्रचार गर्ने काम नगर। अर्को, तिमीहरूले लगाएको बार बार र तिम्रा दुर्गन्धी दासहरूले तल सामाजिक सञ्जालहरूमा र नपढेका तर इमान्दार नेपाली नागरिकहरूलाई भ्रम पैदा, राज संस्थाको विरुद्धमा भ्रम पैदा गराउने कुरा दरबार हत्याकाण्डसँग जोडेर राजा ज्ञानेन्द्रलाई तिमीहरूले जुन लान्छना लगाएका छौ नि, हिजो दुर्गा प्रसाईले खोलिदिइसके। बाबुराम भट्टराईको नाकमा खुर्सानी हालेर सोधपुछ गरौँ त दरबार हत्याकाण्डमा को जोडिँदो रहेछ, त्यसलाई पनि म पुष्टि गरिदिन्छु। अझ दुर्गा प्रसाईले त्यति मात्र भन्नुभएको छ। तिमी प्रधानमन्त्री भयौ बाबुराम भट्टराई, दरबार हत्याकाण्डको भोलिपल्ट मसँग त्यसको कटिङ पेज छ अहिले पनि। कान्तिपुरमा तिमीले प्रकाशन गरेको तिम्रो लेख के हो? नामै तोकेर किटानी साथ तिमीले कसलाई हत्यारा भनेका थियौ? ठिक छ, म त्यसलाई माने। अनि तिमी प्रधानमन्त्री भइसकेपछि तिमीले किटानी भनेर अपराधी र हत्यारा करार गरेको व्यक्तिलाई कारबाही गर्न नसक्नुको कारण के हो? त्यस कारणले नागरिकहरूलाई र मूलभूत रूपमा विकास र समृद्धिको अपेक्षा थियो नेपाली नागरिकहरूमा। त्यो प्रजातन्त्र पुनर्स्थापना भएको 5 वर्ष पुग्दा नपुग्दै एउटा अर्को शक्ति माओवादी नाम गरेर सशस्त्र विद्रोह गरेर प्रजातन्त्रको विरुद्धमा भन्नुपर्छ त्यसलाई, किनभने प्रजातान्त्रिक व्यवस्था 46 सालमा पुनर्स्थापना भइसकेको थियो। प्रजातान्त्रिक व्यवस्थाकै विरुद्धमा 52 सालबाट हात हतियारसहित सशस्त्र विद्रोहमा निस्क्यो र परिणाम स्वरूप 2065 सालमा नेपालमा गणतन्त्रको पुनर्स्थापना भयो। यो सन्दर्भ मैले कहाँ जोड्न खोज्दैछु भने अहिले 82 सालमा आएर जेनजी विद्रोहसँग ल्याएर जोड्न खोज्दैछु। त्यो गणतन्त्र स्थापनाको लागि भनेर खास मूलभूत रूपमा सशस्त्र विद्रोहमा रहेको माओवादीले पनि आन्दोलन गरेको थिएन। हतियारधारी माओवादीहरूले देशमा तहसनहस गरे, भौतिक पूर्वाधारहरूको क्षति गरे र मैले अगाडि पृष्ठभूमिमा भनेको छु त्यो मूलभूत रूपमा प्रजातन्त्रको विरुद्धमा गरिएको सशस्त्र सङ्घर्ष थियो, हिंसा थियो र त्यो हिंसात्मक सशस्त्र सङ्घर्षबाट खरबौँ मूल्यको भौतिक संरचनाहरू ध्वस्त भयो र विदेशीहरूको साथ सपोर्ट र पूर्ण रूपमा ब्याकअपबाट माओवादीहरूलाई नेपालमा प्रजातान्त्रिक मूलधारमा रहेका राजनीतिक दलहरूले साथ समर्थन गर्न बाध्य गराइयो र नेपाली काङ्ग्रेस र एमाले ले समेत त्यो हिंसात्मक सशस्त्र विद्रोहलाई कुनै न कुनै रूपमा स्वीकार गरेर 62-63 सालमा समाहित सबै राजनीतिक दलहरू समाहित भएर नेपालमा भइरहेको प्रजातान्त्रिक व्यवस्थाको, मैले यसलाई स्ट्रेसका साथ नेपाली नागरिकहरूले बुझ्ने गरी भनिरहेको छु, प्रजातान्त्रिक व्यवस्थाको अन्त्य गरेर विदेशीको चाहना बमोजिमको गणतान्त्रिक व्यवस्था नेपालमा लाद्ने 62-63 को आन्दोलनबाट जुन धृष्टता र त्यो पहल प्रयास गरियो राजनीतिक दलको तर्फबाट, त्यो नै वास्तवमा नेपाल र नेपालीहरूका लागि दुर्भाग्यपूर्ण परिघटना थियो, राजनीतिक परिघटना थियो भनेर भन्न मिल्छ। अब यहाँनिर त्यो गणतन्त्र आइसके पछाडि चाहिँ नेपालमा के के हुन्छ भनियो त भन्दाखेरि काङ्ग्रेस र एमाले गरिएका, खास गरी यो माओवादीको नारा थियो, काङ्ग्रेस र एमाले विगत लामो समयदेखि नेपालमा गरेको तमाम भ्रष्टाचार, तमाम अपराध र तमाम आर्थिक अनियमितताका घटनाहरूलाई हामी समूल नष्ट गर्छौँ भनेर तिनै काङ्ग्रेस र एमालेसँग हामी नेपालीहरूलाई कति पङ्गु बनाउने काम गरिएको छ, हाम्रो चेतनामा कसरी बिर्को लगाउने काम गरिएको छ भन्दा काङ्ग्रेस र एमालेलाई भ्रष्टाचारी करार गरेर माओवादीले सशस्त्र विद्रोह गर्यो र तिनै काङ्ग्रेस र एमालेसँग साँठगाँठ गरेर काङ्ग्रेस र एमालेसँग चाउरे पिरती लगाएर सडक सङ्घर्ष गरेर गणतन्त्र पुनर्स्थापना गर्दाखेरि भनिएको, माओवादीले भनेको नेपालमा काङ्ग्रेस र एमाले धेरै भ्रष्टाचार, आर्थिक अनियमितता गरे, त्यसको अन्त्य हामी तत्काल गर्नेछौँ भनेर माओवादीहरूले जुन गणतन्त्र ल्याउने कुरा गरे र त्यसलाई विदेशीको पूर्ण रूपमा ब्याकअप गराएर नेपालको धर्म संस्कार संस्कृति, मौलिक धर्म संस्कार संस्कृति र कालजयी इतिहास भएको नेपालको एकीकरणसँग जोडिएको कालजयी इतिहास जुन थियो त्यसलाई समेत ध्वस्त गरेर नेपालमा गणतन्त्र जुन लाद्ने काम गरियो, त्यस पछाडि नेपाली नागरिकहरूलाई अगाडि नै मैले भनिसकेँ, काङ्ग्रेस र एमाले गरेको तमाम विकृति, विसङ्गति, आर्थिक अनियमितता र भ्रष्टाचारको अन्त्य गर्ने भनेको त्यस पछाडि गणतन्त्र पुनर्स्थापना भइसकेपछि म तपाईँलाई तथ्यमा भनिदिउँ, खरबौँको भ्रष्टाचार माओवादीले ल्याएको गणतन्त्रभित्र भयो। चाहे तपाईँ त्यसलाई खरबौँ मूल्यको बालुवाटारको सरकारी जग्गा भन्नुहोस्, सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा भन्नुहोस्, वा विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको जग्गा भन्नुहोस्, सर्दु जलाधार मञ्चेन्द्र ललितपुरको मञ्चेन्द्रनाथ गुठीको, त्यस्तै गरेर देशका विभिन्न भागमा रहेका गुम्बाका नाममा रहेका जग्गाहरू, त्यस्तै खरबौँ मूल्यका गौचरण लगायतका अन्य सार्वजनिक जग्गाहरू, यिनै गणतन्त्र ल्याएपछि सबै ठिक हुन्छ भन्ने राजनीतिक दलहरूले बेचबिखन गरेर आफ्ना मान्छेहरूलाई बिचौलियाको भूमिकामा राखेर खरबौँ राष्ट्रिय सम्पत्तिहरू ध्वस्त गरे। त्यति मात्र गरेका छैनन्, मैले यो तथ्यमा भनिदिएको आम नागरिकहरूलाई भनिएका कुराहरूलाई टेली गरेर तथ्यमा गएर हेर्दा हुन्छ। गरिबी निवारण कोषको खरबौँ मूल्य खरबौँ सम्पत्ति त्यहाँबाट खाइएको छ, आयल निगम टाट पल्टाइएको छ, वायु सेवा निगम टाट पल्टाइएको छ, पशुपति क्षेत्र विकास कोषको खरबौँ मूल्यका जग्गाहरू खाइएको छ, एनसेल विदेशी एउटा एनसेल एजिएटा नामको कम्पनीलाई बिना अनुमति दर्ता नगराइकन त्यसबाट खरबौँ भ्रष्टाचार गरिएको छ र राजनीतिक दलहरूले नै एनसेल एजिएटा विदेशी कम्पनीलाई नेपालमा स्थापना गराएको छ। विमानस्थल बनाउँदाखेरि हालसालकै हामीले संसदीय छानबिनबाट खरबौँ मूल्य खरबौँको सम्पत्ति त्यहाँ भ्रष्टाचार भएको हामीले प्रतिवेदन पढेकै छौँ, पाएकै छौँ। र हुँदाहुँदा यो सबै गर्दा गर्दा मैले केही भ्रष्टाचारका प्रतिनिधि घटनाहरू मात्रै भनिदिएँ, गणतन्त्र आइसकेपछि के भयो भनेर। त्यतिले मात्र नपुगेर आफ्ना कार्यकर्ता र पार्टीकै नेताहरू लागेर देशव्यापी रूपमा तीन खम्बे अर्थनीति भन्दै जुन सहकारी भित्राए त्यसमा गरिब नेपाली नागरिकहरूलाई साग बेचेको, मकै पोलेर बेचेको र दुख जिउलो गरेर दुई चार पैसा जम्मा गरेको देशव्यापी रूपमा जुन सहकारी स्थापना गराएका थिए र त्यसमा नागरिकहरूलाई उत्प्रेरणा दिएर त्यहाँ पैसा राख्नुहुन्छ, डिपोजिट गर्नुहुन्छ भनेर गरिब नेपाली नागरिकहरूको पैसा डिपोजिट गराइयो र त्यसरी गरिब नेपाली नागरिकहरूको डिपोजिट भएको पैसा सहकारीबाट अपचलन गरेर खरबौँ रकम समेत खाए। यी मैले केही भ्रष्टाचार र अपराधका केही प्रतिनिधि घटनाहरू भनिदिएँ। अब गणतन्त्र आइसके पछाडि नेपालले पाएको के रहेछ त भन्दा अहिले मैले व्याख्या गरेका तत्तत भ्रष्टाचार, त्यसमा पनि यो सबै व्याख्या गरेर साध्य छैन, त्यसमा मैले केही प्रतिनिधि अपराध र भ्रष्टाचारका घटनाहरू भनिदिएँ। अब गणतन्त्र आइसके पछाडि काङ्ग्रेस र एमालेलाई कारवाही गर्छौँ भन्ने माओवादी अहिले सबभन्दा काङ्ग्रेस र एमालेलाई पनि उछिनेर सबभन्दा ठुलो भ्रष्टाचारी र देशमा मात्र होइन विदेशमा समेत पैसा राख्ने, पैसा डिपोजिट गरेर नेपालको धन लगेर विदेशमा डिपोजिट गरेर अरबपति बनेका, हिजोका चप्पल समेत किन्न नसक्ने नेताहरू, हिजो दुई छाक भात आफ्नो पैसाबाट खान नसक्ने नेताहरू, यसको व्याख्या मैले गर्नु पर्दैन। तिनै माओवादीभित्रका नेताहरूले नै प्रचण्डको 41 अर्ब रकम दुबईमा लगेर राखेको छ भनेर माओवादीबाट टुक्रिएर अर्को माओवादी प्रकृतिकै क्यारेक्टर त्यही भएको पार्टी खोलेर बसेका खड्गबहादुर विश्वकर्माले पटकौँ धेरै पटकसम्म यो कुरालाई उल्लेख गर्नुभएको छ। यो कहाँबाट पुष्टि हुन्छ भन्दा प्रचण्ड प्रधानमन्त्री भएकै समयमा तिनले कसरी आँट गरे, हुन त तिनी दलका दास नै हुन्। खड्गप्रसाद ओलीले दासको रूपमा आफ्ना अपराध र भ्रष्टाचारलाई संरक्षण गर्नको लागि नियुक्ति गरेका अख्तियारका प्रमुख प्रेमकुमार राईले तिनलाई यो आँट कसरी आयो, मलाई समेत यो एउटा प्रश्न खडा भएको छ मेरो मनमा समेत। तर तिनले एउटा काम गरेका थिए, तपाईहरू गएर तथ्यमा हेर्न सक्नुहुन्छ। प्रचण्ड प्रधानमन्त्री भएको बेला, प्रचण्ड सरकारमा रहेको बेला भ्रष्टाचारको आवाज आम नागरिकबाट सर्वत्र उठ्न थाल्यो। विदेशमा स्विस ब्याङ्कदेखि लिएर विश्वका धेरै देशहरूमा चाहिँ नेपालको धन राखिएको छ भन्ने कुराहरू आउन थाल्यो। त्यसको अनुसन्धानको लागि अख्तियारले पहल कदमी अगाडि बढाउँछ, तर नेपाल सरकारले अख्तियारलाई अनुमति दिनु पर्यो भनेर पत्रचार गरेको छ सरकारलाई। तर म सबभन्दा सदाचारी हुँ भन्ने प्रचण्डले र सदाचारीको सरकार हो यो प्रचण्डको सरकार चाहिँ भनेका माओवादीका नेता र माओवादीका कार्यकर्ताहरूले यो कुरा सुन्न हुन्छ। विदेशमा रहेको धन नेपालबाट लगेर थुपारेको विभिन्न राजनीतिक दलका नेताहरूले वा व्यापारीहरूले वा अन्य व्यक्तिहरूले थुपारेको धन अनुसन्धान गर्छु, मलाई अनुमति देऊ भनेर अख्तियारले चिठी लेख्दा ढिलासुस्ती मात्रै गरेनन्, अख्तियारलाई विदेशमा राखेको धन अनुसन्धान गर्ने अनुमति नदिने प्रचण्डकै सरकार हो। यसको मतलब प्रचण्ड सबभन्दा ठुला दोषी हुन् भनिरहेको छैन, त्यति नै दोषी खड्गप्रसाद ओलीको सरकार हो, त्यति नै दोषी नेपाली काङ्ग्रेसको शेरबहादुरको सरकार दोषी हो। यी तिनैवटा राजनैतिक दलहरू, यहाँ बुझ्नुपर्ने एउटा कुरा के छ भनेदेखि सामाजिक सञ्जालमा हामी यसो हेर्छौँ, मिडियाहरूमा हामी यसो सुन्छौँ, तल्लो स्तरका कार्यकर्ताहरू एउटा दलका कार्यकर्ताले अर्को दलका कार्यकर्ताहरूलाई हिलो छ्यापेर आफू चाहिँ शुद्ध चोखो सदाचारी छु भन्ने जुन अभिव्यक्तिहरू प्रकट गरिरहनु भएको छ, तपाईहरू भुल भुलैया वा भ्रममा हुनुहुन्छ कि तपाईहरू बुझ पचाइरहनु भएको छ? यी तिनैवटा राजनीतिक दलका नेताहरू सरकारमा हुँदाखेरि एउटा राजनीतिक दलको नेताले अर्को राजनीतिक दलमा भ्रष्टाचार गरेको, अर्को राजनीतिक दलको नेताले भ्रष्टाचार गरेको थियो भने तपाईको राजनीतिक दलको नेता मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री हुँदाखेरि अन्य राजनीतिक दलका नेताहरूलाई किन कारबाही नगरेको? तपाईहरूको मनमा यो प्रश्न छ? काहीँ कसैले कुनै बेला कारबाही गर्यो? त्यस कारणले गर्दा केन्द्रमा मिलीभगतमा भ्रष्टाचार गर्ने सबै राजनीतिक दलहरू, त्यसमा यहाँ मूलभूत रूपमा तीनवटा राजनीतिक दलको नाम लिए पनि माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई र मधेसवादी दलहरू पनि त्यति नै दोषी छन् र मिलीभगतमा पटक पटक सरकार र सत्तामा पुगेका ती राजनीतिक दल र ती व्यक्तिहरू, ती कसैले पनि एकले अर्कालाई कारबाही नगर्ने सम्झौता अन्तर्गत देश अगाडि मैले भनेका केही भ्रष्टाचारका प्रतिनिधि घटनाहरू त्यति मात्रै होइनन्, धेरै छन्। तथापि तिनी घटनालाई मात्र तपाईहरूले अध्ययन गर्नुभयो भने खरबौं नेपालको राष्ट्रिय धन यिनीहरूले अपचलन गरेर खाएका छन्। अब यसमा नेपालमा राजतन्त्र किन फाल्नु पर्यो भनेर सबै राजनीतिक दलले, त्यसमा पनि माओवादीले चाहिँ सबभन्दा चर्को स्वरमा राज संस्थाका ड्रब्याक्सहरू, राज संस्थाका विरुद्धमा यिनीहरूले दिएका अभिव्यक्तिहरू, तीन चारवटा अभिव्यक्तिको आधारमा नेपाली नागरिकहरूलाई भुलभुलैयामा पारियो। म आज यो सार्वजनिक सञ्चार माध्यम, लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरू हामी नभुल्यौँ, हामी मेरा कुरा पनि पत्याउनुपर्छ भन्ने छैन, तर डाटामा तथ्याङ्कमा गएर हेरौँ के भनियो त, राज संस्था के हो, खास गरी राजा, एक्जिस्टिङ राजा के हुन् त भन्दा मूर्ति चोर। हिजो अस्ति भर्खर मात्र प्रचण्डले सिन्धुपाल्चोकबाट कुर्लिएका थिए, त्यसको केही महिना पछाडि जेन्जी विद्रोह भयो र तिनले भाग्ने ठाउँ बाल बाल भेटे, नत्र भनेदेखि मृत्युवरण गर्नुपर्ने अवस्था थियो। अझ अरू राजनीतिक दलका नेतालाई त सेनाले रेस्क्यु गरेर लगेको रहेछ, प्रचण्डले आफै अभिव्यक्ति दिएका छन्, मलाई त सेनाले पनि बोलाएन, म आफै गएको हो भनेर उनले अभिव्यक्ति दिएका छन्। यसको अर्थ के हो भन्दाखेरि सेनाले मतलबै राखेन प्रचण्डलाई, मान भाउ नै दिएन प्रचण्डलाई। यिनको त्यो हैसियत प्रोटेक्सन दिनुपर्छ, सेक्युरिटी दिनुपर्छ भन्ने समेत सेनाले सोचेन। त्यो दर्जामा छन् यिनीहरू, तर आफूले आफूलाई अर्को अभिव्यक्ति दिएर फेरि पनि नेपाली नागरिकहरूलाई भुलभुलाइमा राख्ने काम गरेर राजदरबार र राज संस्थाका विरुद्धमा अनर्गल प्रचार गरेर राज संस्थाका विरुद्धमा मिथ्या झुटा भ्रामक अफवाहहरू फैलाएर नेपाली नागरिकहरूलाई भुलभुलाइमा पार्ने र आफूतर्फ नेपाली नागरिकहरूको समर्थन लिने र नेपाली नागरिकहरूको त्यो इमान्दारीपूर्वक भएको समर्थनलाई दुरुपयोग गरेर केन्द्रमा रहेर आफू खरबौँ भ्रष्टाचार गर्ने, आफू र आफ्ना सन्तानहरूलाई मालामाल गराउने यो दृष्टान्त म धेरै व्याख्या गर्दिनँ। तपाईहरू यिनीहरूको जीवनशैली र चरित्र हेर्नुहोस्। यिनीहरूले सामन्तवाद र सामन्ती भनेर जसरी राज संस्थालाई हिलो छेप्ने काम गरे, अनर्गल प्रचार गरे, सामन्तवाद र सामन्ती चरित्रमा हुन्छ, शब्दमा हुँदैन। शब्दकोशमा त धेरै शब्दहरू छन्, ती सबै शब्दले यिनीहरूलाई गाली गर्न सकिन्छ। अब तपाईहरू चरित्रमा नेपाली नागरिकहरूले हेर्नुपर्ने भयो सामन्ती को हो। 61-62 सालमा मैले अगाडि पनि यो दृष्टान्त उद्धृत गरेको छु। 61-62 सालमा आफ्नै पैसाले चप्पल किनेर लाउन नसक्ने मान्छेहरू रातारात अहिले यिनीहरूको जीवनशैली हेर्नुहोस्, यिनीहरूको चरित्र हेर्नुहोस्, यिनीहरूको सम्पत्तिको विवरण हेर्नुहोस्, सामन्त को रहेछ, यिनीहरूले लगाएको पोसाक हेर्नुहोस्, यिनीहरूले लगाएका गरगहना, यिनीहरूका सन्तानले छोराछोरीले लगाएका गरगहना हेर्नुहोस्, बोकेका ब्याग हेर्नुहोस्, प्रचण्डले लगाएको घडी हेर्नुहोस्, सामन्त को रहेछ। त्यसैले शब्दमा जस्तोसुकै आरोप लगाउन सकिन्छ, जस्तोसुकै सत्य शराब गर्न सकिन्छ शब्दमा, तर शब्दमा प्रयोग गरेर, शब्द प्रयोग गरेर शाब्दिक लफाजीबाट राज संस्थालाई जुन किसिमको राज संस्थाको विरुद्धमा भ्रम फैलाउने काम गरियो, त्यो भ्रम फैलाउने काम यिनीहरूले लगातार लामो समयसम्म गरे, जनताले पत्याइदिए, तर अन्तिममा आएर होइन भन्ने कुरा जनताले जब बुझे त्यस पछाडि यिनीहरूले आफ्नो विषयलाई विषयान्तर गर्न थाले। मैले भने मूर्ति चोरको आरोप के हो? प्रचण्डकै पार्टीभित्रका वास्तविक मूर्ति चोर प्रचण्ड हुन्, म त्यसलाई पुष्टि गरिदिन्छु। त्यसैले मैले भने शब्दमा बोल्ने होइन, पुष्टि गर्नुपर्छ, म पुष्टि गरिदिन्छु। माओवादी पार्टी र माओवादीको प्रमुख भएको हैसियतले मूर्ति चोर प्रचण्ड हुन्। कार्जन लामा को? 2 वर्ष 8 महिना मूर्ति चोरीमा कसुरदार ठहर भएर अदालतबाट कैद भुक्तान गरेको कार्जन लामालाई कर्णाली प्रदेशको मन्त्री बनाउने मान्छे को? प्रचण्ड हुन् कि होइनन्? कार्जन लामालाई मूर्ति चोर्न लगाउने, खास गरी डोल्पा मनाङ मुस्ताङतिरका, र त्यो मूर्ति चोरीबाट प्राप्त भएको धन पार्टीमा जम्मा गर्ने, आफूले प्रयोग गर्ने त्यस बापतको कमिसन, र त्यो कमिसन कार्जन लामाले दिलाए बापत पुरस्कार स्वरूप कार्जन लामालाई मन्त्री बनाएको हो कि होइन? होइन भनेदेखि कार्जन लामाको माओवादीमा के भूमिका? नेपालमा ल यिनीहरूले ल्याएको एकछिनका लागि मानिदियो गणतन्त्र नै रहेछ, गणतन्त्र नेपालमा ल्याउनको लागि कार्जन लामाको के भूमिका? प्रचण्डले के लाभ प्राप्त गरेको कारणले कर्णाली प्रदेशको मन्त्री बनाए? मन्त्री मात्र बनाएनन्, प्रचण्डले लुम्बिनी विकास कोष, नेपालकै त्यस्तो विश्वको आँखा आकर्षित हुने लुम्बिनी विकास कोषको उपाध्यक्ष समेत बनाउने काम गरे। जो मान्छे मैले अगाडि भनिदिएँ, तथ्यसहित भनिदिएँ, अदालतबाट 2 वर्ष 8 महिनाको कैद सजाय मूर्ति चोरीको कसुरमा भुक्तानी गरेका मान्छे हुन् कार्जन लामा। त्यस्ता व्यक्तिलाई यिनले मन्त्री बनाउने, लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाउने सम्मको काम गरेबाट पुष्टि हुन्छ कि हुँदैन माओवादी पार्टी र प्रचण्ड स्वयं मूर्ति चोर हुन् भनेर। अब म मूर्ति चोर भनेर राजालाई र राज संस्थालाई जुन हिलो छ्याप्ने अनर्गल प्रचार गर्ने काम गर्यौ नि, त्यसको जवाब देऊ। तिम्रो आजदेखि मूर्ति चोरीको आरोप जुन छ आजदेखि पूर्ण रूपमा खण्डित भएको छ। एउटा तथ्य, एउटा उदाहरण, एउटा प्रमाण देखाउन सक। यसरी शब्दमा होइन, प्रमाणबाट बोल्नुपर्छ। काङ्ग्रेस र एमालेकाहरूलाई भनिदिन्छु म, लस एल्सस भन्ने अमेरिकन नागरिकलाई राजा वीरेन्द्रले डोल्पा, मनाङ र मुस्ताङ क्षेत्रका मूर्ति चोरी गर्यो भनेर नेपालमा कहिल्यै पनि प्रवेश गर्न नपाउने गरेर तिनको भिजा प्रतिबन्ध गरिएको थियो। तिनै व्यक्तिलाई गिरिजाप्रसाद कोइराला सत्तामा आइसके पछाडि अमेरिकाबाट झिकाएर नेपालमा 20 वर्षसम्म लगातार रूपमा बस्ने अनुमति प्रदान गर्ने काम काङ्ग्रेसले गरेको हो कि होइन?